त्यही त होइन अब होइन, अब म यस्तो जाति हो, म मन पऱ्यो, अब के गर्ने भन्ने उहाँले उसले पनि मेरो दुःख साह्रै बुझ्दो रहेछ। दुःख बुझ्ने मान्छेलाई चाहिँ जे होस् सहायता दिँदो रहेछ है बुढीले।
एक वर्षको त्यो अन्तरालमा कतै भेटघाट मोमो पसल बाहेक अन्त भेटघाट गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? कस्तो कुरा हुन्थ्यो?
भक्तपुरमा एकचोटि फिल्म हेर्नु गयौँ।
ए भगाउनु नै भयो?
मैले भगाएको मागिनँ, मैले माग्यो भने त मलाई मारिहाल्छ नि त। हेत्तेरिका, तिम्रो एउटा मात्रै छोरी छ है, वान पिस छोरी, कस्तो हिराको टुक्रा जस्तो छोरी पाएको तिमीले भन्छ। अहिले पनि मलाई
कुन गीतमा नाच्नु भएको छ थाहा छ छोरीले?
याद भएन त हौ त्यो त।
आँखामा आँसु आएको हो बुवाको छोरीको कुरा गर्दा गर्दा?
छैन, आएको छैन, आएको छैन।
भावुक हुनुभयो, अलिकति भावुक हुनुभयो।
कसरी नानी
छोरीले जितेपछि त एकचोटि नाच्नुहुन्छ होला।
अनि फलाना घुमिदिउँला न।
म धेरै वर्षसम्म त्यो गुनगुनाइरहन्थेँ बुढीलाई, पहिला पनि त्यही भन्थेँ क्या है। अनि बुढी पनि दङ्ग पर्थ्यो, नानी पनि दङ्ग पर्थ्यो कविता नि। I love you बुढी।
खै I love you two भन्नु न।
I love you to रे के आज।
कविताको भोट नम्बर 02 अनि 35225मा चाहिँ उ गरेर के अरे म्यासेज गर्नु होला।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै विशेष व्यक्तित्वहरू हुनुहुन्छ। अहिले नेपालमा चर्चा भएको रियालिटी सो बुगी वुगीको कन्टेस्टेन्ट कविता नेपालीको बुबा आमा हुनुहुन्छ कमल नेपाली र सूर्यमाया नेपाली। आउनुहोस्, उहाँहरूलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
ए नमस्कार।
नमस्ते नमस्ते,
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
आरामै छ हजुर, खुसी छु।
खुसी पनि हुनुहुन्छ? यो खुसी के को लागि होला कमल बुवा, भनिदिनु त।
यो खुसी के को लागि भनेदेखि अब जस्तै अब कविता नेपाली त्यो ठाउँसम्म पुग्नुको कारण चाहिँ अब दर्शकहरूको चाहिँ ठुलो हात छ होइन। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उहाँहरूको चाहिँ धेरै ठुलो हात छ। उहाँहरूलाई चाहिँ हृदयदेखि चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु है। त्यही
अहिले त हजुरहरूको छोरीको भन्दा नि बुबा आमाको चर्चा बढी छ है आमा, होइन?
खै अब त्यस्तै भन्नु पर्यो,
बुबा आमाको माया प्रेमको चर्चा छ।
त्यस्तै भन्नु पर्यो।
कसरी यो माया चाहिँ कसरी बस्यो त्यति बेलाको समयमा, होइन? अब अहिले पनि जोडीहरू लुकी लुकी माया प्रेम गर्छन् भने त्यति बेला त अलिकति गाह्रो थियो, त्यो पनि अन्तर्जातीय विवाह के थियो अलिकति बताइदिनु, कसरी मन पराउनु भयो कमल बुवालाई?
अब त्यस्तै हो। अब म गइरहेको थियो बुवाको पसलमा मोमोसोमो खानलाई, अनि त्यही भएर त्यहाँ भेट्यो। अब संजोग, अब पहिला बाजे बजूले भने जस्तै कर्मको भाग्यले भेटाएको भने जस्तै त्यही हो।
के मोमो बनाउनुहुन्थ्यो उहाँले?
बुवा चाहिँ मोमो बनाउनुहुन्थ्यो,
मिठो बनाउनुहुन्थ्यो?
मिठै हुन्थ्यो।
कुन कुन मोमो खानुहुन्थ्यो हजुरले त्यहाँ गएर?
के डल्लो हो,
पूर्वेली शानदार होइन,
पूर्वेली शानदार।
डल्लो मोमो बनाउँथ्यो नि।
पूर्वेली शानदार भन्ने एउटा मोमो पसल खोलेको थियो त्यहाँ। त्यहाँ चाहिँ म काम गर्थेँ। काम गर्दाखेरि मेरो बुढी मोमो खान आउँथ्यो क्या, खाजा खानुलाई म।
त्यति बेला त गर्लफ्रेन्ड के को बुढी नि होइन?
अहिले त बुढी नै भयो नि त।
अहिले पो बुढी नि,
त्यतिखेर होइन मैले बुढी नै अहिले मैले बुढी भन्छु भनेर नि त्यतिखेर नि बुढी नै भन्थेँ क्या म,
त्यति बेला पनि बुढी भन्नुहुन्थ्यो?
भन्थेँ
सुरुमा चाहिँ कसरी कसले उ गर्यो, जुन मन पराउँछ भनेर कसरी थाहा पाउनु भयो? कसले पहिला मन पराउनु भएको?
मैले नै हो।
आउँदा आउँदै मन पराउनु भयो। अनि हजुरले कसरी के भन्नुभयो उहाँलाई, सूर्यमाया दिदी आमालाई?
आज होइन त्यही त होइन अब होइन, अब म यस्तो जाति हो, म मन पऱ्यो, अब के गर्ने भन्ने उहाँले उसले पनि मेरो दुःख साह्रै बुझ्दो रहेछ। दुःख बुझ्ने मान्छेलाई चाहिँ जे होस् सहायता दिँदो रहेछ है बुढीले। त्यो म एकदम ठुलो गौरव लाग्छ मलाई। म धेरै दुःखमै हुर्केको मान्छे, त्यो पनि दलित जातिमा थिएँ होइन, दलित जातिमा थिएँ, दुःखमा हुर्केको। मेरो यस्तो छ, मेरो बाबा पनि छैन, मेरो अब आमा पनि छैन भन्दाखेरि बर्र आँसु झाऱ्यो क्या उसले, म दिन्छु सहायता भनेर। त्यही भएर मलाई एकदम गौरव लाग्छ क्या मलाई त्यो दिनहरू अहिले जस्तो लाग्छ मलाई।
कति कति वर्षको माया प्रेमपछि विवाह सम्भव भयो?
एक वर्ष जति नै।
एक वर्षको त्यो अन्तरालमा कतै भेटघाट मोमो पसल बाहेक अन्त भेटघाट गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? कस्तो कुरा हुन्थ्यो?
भक्तपुरमा एकचोटि फिल्म हेर्नु गयौँ, यो हिन्दी फिल्म हेरेको थियो।
कुन फिल्म हेर्नुभयो?
अनि त्यसपछि त अब घुम्ने भन्दाखेरि चाहिँ उहाँलाई पनि फुर्सद,
नेपाली पनि हेऱ्यो हामीले, नेपाली फिल्म पनि हेरेको थियौँ।
कुन नेपाली फिल्म?
कुन हेऱ्यो हेऱ्यो त्यो यादै गर्न सकेन भनेको थाहा छैन।
हजुर।
अब घुम्ने भेट्ने भनेको चाहिँ नि अब ऊ त एउटा होटलमा काम गर्ने मान्छेलाई कहिले फुर्सद हुन्थ्यो र भेट्ने भनेको ज्याक्सन भनेको मोमो पसलै, त्यही हो।
अनि त्यति बेला फोन सोन त थिएन होला?
थिएन थिएन।
बोल्न मन लाग्यो, गफ गर्नु मन लाग्यो, यसो भेट्न मन लाग्यो भने कसरी त्यहीँ आउनुहुन्थ्यो?
बेलुका म पनि जब छुट्टी भएर अनि त्यही पसलमा आउँथेँ, त्यहीँ भेट्थ्यो।
हजुरले चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला?
म सानो जब गर्थेँ ठमेलतिरै।
ए हजुर हजुर, रमाइलो रहेछ माया प्रेमका कुरा। अनि बिहे गर्ने ल अब एक वर्ष पुग्यो बिहे गर्ने भनेर चाहिँ कसले प्रस्ताव गर्नुभयो?
बुवाले नै अब धेरै यसरी र नहिँडौँ, अब हामी जाउँ भन्नुभयो। अनि मैले भनेको त यतै काठमाडौँतिरै बसौँ भनेको, बुवाले के भन्नुभयो भने होइन तराई जानुपर्छ भन्नुभयो। अनि हामी वीरगन्ज गएँ।
ए बिहे गरेर वीरगन्ज जानुभयो।
हजुर,
कतिको गाह्रो भयो गुरुङ समाजको एउटा छोरीलाई मागेर बिहे गर्न? मागेर गर्नुभयो, भगाउनु नै भयो?
माग्यो भगाएको मागेन मैले, माग्यो भने त मलाई मारिहाल्छ नि त, हत्तेरिका त त्यहाँ त मलाई जिउँदै खाल्टो खनेर गाडिदिइहाल्छ नि, हत्तेरिका।
अनि एक वर्षसम्म माया प्रेममा, एक वर्षसम्म माया प्रेममा हुँदा थाहा पाउनु भएन त्यहाँ उहाँको परिवारले?
अँ हामी त्यस्तो कसैले थाहै पाएन।
कसैले थाहा पाउनु भएन?
थाहा पाएन।
होटलमा पनि थाहा पाउनु भएन?
होटलमा साथीहरूले थाहा पाएन भन्नु पर्यो, थाहै पाएन।
ओके। अनि त्यो त भगाएर लाँदाखेरि त अब पैसाको समस्या थियो होला, कसरी गुजारा चलाउनु भयो त्यति बेला?
त्यतिखेर सबै सस्तो सस्तै थियो। मलाई चाहिँ जे होस् 600 रुपियाँ तलब दिएको थियो महिनाको, म पसलमा काम गर्दाखेरि 600 रुपियाँ तलब पनि त्यतिखेर त एक बोरा चामल 600-700मै आउँथ्यो नि होइन, त्यतिखेर सस्तै थियो सबै कुरा।
भगाउनलाई जम्मा गरेर राख्नु भएको थियो क्या पैसा पहिल्यैदेखि प्लान गरेर?
त्यही 5-6 हजार रुपियाँ थियो होला।
ओहो, त्यत्रो पैसाले त सफिसियन्ट नै भयो होला। अनि कति बस्नुभयो तराई चाहिँ?
तराई 9 महिना जति बसेँ, त्यहाँबाट गर्मीले बस्नु सकेन। अनि त्यहाँबाट फेरि काठमाडौँ आयौँ। काठमाडौँ आएपछि पाटनमा सिधै आयौँ। पाटनमा आएपछि त्यही कोठासोठा अब चिनेको मान्छे कोही पनि थिएन। कोठा खोज्दा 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 बिहान झरेको, हामी गाडीबाट बिहान झरेको, कोठा खोज्दा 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 राति 4 बजीतिर एक ठाउँमा भेटेको थियो, त्यो पनि भुइँमा है, भुइँमा लडीबडी गरेर त्यत्तिकै सुत्यौँ। अनि त्यहाँबाट त्यत्तिकै हाम्रो जिन्दगी त्यत्तिकै चल्यो भन्नु, अब के गर्ने।
बिहे गरेको कति वर्षपछि कविताजी जन्मिनु भयो?
2.5 वर्ष पछाडि अब यस्तो नि अब दुःखै थियो आफूलाई, अब बच्चा मात्रै जन्माएर के हुन्छ र भनेर ग्याप पनि गर्नु भन्ने हाम्रो सोचाइ भयो होइन। अनि त्यसपछि 2.5 वर्ष पछाडि भएको।
हजुर। छोरी जन्मिएपछि त झन् अझै आफ्नो जिम्मेवारीहरू थपियो क्यारे, कसरी काम के गर्नुहुन्थ्यो यहाँ त्यति बेला?
बुवा त्यही ढलानकै काम गर्नुहुन्थ्यो। अब म त्यही हो, अब त्यतिखेर त नानी पेटमा भएपछि त काम गर्नु सकेन घरमै। अनि बुवाको एकजनाकै कमाइले हामीले जिन्दगी गुजार्थ्यौँ।
छोरीलाई राम्रो स्कुलमा पढाउनु पनि सक्नुभयो कि के?
सरकारी स्कुलमा हो
त्यही अब मिठो खाने ठाउँमा पिठो खायौँ। अनि बच्चालाई कस्तो भने अब मैले पनि शिक्षा राम्रो नपाएको भएर मैले सोचेँ कि मेरो छोरीलाई राम्रो पढाउनु सकेदेखि हुन्थ्यो भन्ने मेरो सोच हुन्थ्यो नि। अनि त्यही भएर त्यही पैसाले खाराखुरो गरेर अब
हजुर। कविता त मार्सल आर्ट्सको स्टुडेन्ट, मार्सल आर्ट्समा हुनुहुन्थ्यो होइन, अनि एक्सर्साइजहरू बढी हेभी गर्न हुँदैन भन्ने थियो, डान्स गर्न चाहिँ दिनुभएछ, त्यो फेरि गाह्रो हुने होइन पछि शरीरलाई?
होइन, हामीले गर छोरी भनेको होइन, हामीले गर छोरी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ गर्नैपर्छ तिमीले भनेर चाहिँ हामीले भनेको होइन कि।
उसलाई
अब उसले चाहिँ के भन्यो भनेदेखि, मैले के भनेको थिएँ भनेदेखि, तिमी कुन बाटोमा हिँड्दा राम्रो हुन्छ छोरो होइन, तिमी कुन बाटोमा हिँड्दाखेरि राम्रो हुन्छ त्यो बाटोमा हिँड, नराम्रो बाटोमा चाहिँ नहिँड, त्यो बाटो ब्लक हुन्छ, राम्रो बाटो हिँड, राम्रो बाटो हिँड्यो भने तिमीलाई जिन्दगीभरि तिमीलाई सुखै सुख हुन्छ भन्दाखेरि उसले मेरो मुखमा टाल्लेर हस् ड्याडी हस् भन्दै बच्चादेखि नै एकदम ज्ञानी थियो कि त्यो, बच्चादेखि नै ज्ञानी थियो। जस्तै भन्नु अब सामानहरू अब दसैँमा त सामानहरू किन्नु जानु पऱ्यो नि त है, लत्ता कपडाहरू किन्नु जान्थ्यो, त्यही त हो नि। अब धेरै पैसा हुँदैन आफूसँग, अब त्यही 2-4 हजार पैसा हुन्छ, कोठा भाडा तिर्नै पऱ्यो होइन, नत्र घरपेटीले उठाएर पठाइहाल्छ। अनि त्यसले गर्दाखेरि पैसा हामीसँग कमै हुन्थ्यो। अनि नानीलाई कपडा सपडा किनिदिने यताउति गरिदिने गर्दाखेरि चाहिँ अनि पैसा अब अलिअलि नपुग्नु हुन्थ्यो, नपुग्नु हुँदाखेरि हामी बुढाबुढी जस किन्दैन थियौँ भनौँ न है।
अर्को सन्तानको इच्छा भएन?
भएन, मलाई त भएन।
मलाई पनि भएन त्यस्तो, मलाई पनि भएन त्यस्तो चाहिँ। अब मैले चाहिँ किन भन्दाखेरि बच्चादेखि दुःख पाएको अनुसारले बच्चादेखि दुःख पाएँ, बच्चादेखि दुःख पाएपछि मैले त दुःख पाएँ पाएँ होइन, बच्चालाई किन दुःख दिने भनेर चाहिँ बच्चाको भविष्य बनाउँछु भनेको कि मैले चाहिँ नराम्रो बाटोमा नहिँड्नुहोस्, राम्रो बाटोमा हिँड्नुहोस्।
म त अब उसलाई नै कसरी र ठुलो पारौँ।
अलिक पढ्यो भने त जागिर त एउटा राम्रो पाउँछ नि होइन, ब्याचलर मात्रै एउटा पढ्नु सक्यो भने त सानोतिनो जागिर त एउटा पाउँछ उसले, कलम चलाएर खाने। त्यही भएर चाहिँ मलाई चाहिँ एकदम ऊ थियो, जस्तो भनेको त्यस्तै उसले चाहिँ पढाइ पनि एकदम राम्रो पढ्यो, बच्चादेखि नै राम्रो पढ्यो। त्यही खुसी लाग्छ यो बुगी बुगीले गर्दाखेरि। उसको अहिले चाहिँ ब्याचलर पढ्ने चाहिँ ऊ थियो, तर त्यही त 12को सिद्ध्याएर यो अहिले चाहिँ 13मा पढ्नु पर्थ्यो नि त ऊ, अनि त्यो गायब भयो।
12को हो,
ठिकै छ, तर खुसी लाग्छ मलाई।
अब यो जित्नुभयो भने त अझै त्योभन्दा बढी खुसी त के होला र होइन?
संसारको सबैभन्दा ठुलो खुसी त्यही हो।
छोरी त हिरोइनी बन्न मन छ भनेर भन्नुभएको छ, मन छ बुबा आमालाई हिरोइनी भइदियो हुन्थ्यो छोरी, नेपालमा एकदम टप हिरोइन भइदियो हुन्थ्यो कविता भनेर?
त्यो त कसको मनमा छैन र होइन, त्यो त जसको मनमा नि पुगिहाल्छ नि, भइहाल्छ नि त्यो त होइन।
अनि जसलाई नै लाग्छ नि
मलाई त्यही हो, त्यस्तै लागिरहेको
आफ्नो बच्चा हिरोइन भइदिएको जसलाई नि हेर्नु मन लाग्छ।
हिरोइन भएपछि फिल्म हेर्न फेरि पहिलाको यादहरू आउने होला, पहिला ल पर्दाखेरि हेर्न गएको फेरि छोरीको फिल्म हेर्न जानु होइन?
लान्छ होला छोरीले।
कस्तो कस्तो खालको हुनुहुन्थ्यो बच्चादेखि कविता, कतिको ज्ञानी हुनुहुन्थ्यो, कतिको चकचके हुनुहुन्थ्यो?
ज्ञानी त बच्चैदेखि ज्ञानी हो। अनि छोरी यस्तो होइन है भन्ने हस् भन्थ्यो। चकचके त धेरै नै चकचके छैन।
हजुरलाई कस्तो भन्नुहुन्छ समाजको अरूले, हजुरको छोरी कस्तो छ भनेर भन्नुहुन्छ?
समाजहरूले भन्छन् कि मलाई तिम्रो एउटा मात्रै छोरी छ है, वान पिस छोरी, कस्तो हिराको टुक्रा जस्तो छोरी पाएको तिमीले भन्छ अहिले पनि मलाई। त्यो मिहिनेतको फल त्यस्तै हुन्छ हजुरहरू भन्छु कि म चाहिँ। अनि हाँस्छ
अनि अहिले त्यही त, अब झन् बुगी उगीमा गएपछि त धेरैजनाले चिन्नुभयो पनि होला होइन, कस्तो प्रतिक्रिया पाउनुहुन्छ यताउताबाट?
तिम्रो छोरी बुगी बुगीमा डान्समा रहेछ है कविता नेपाली भन्छ। हजुर हजुरहरूले यसो भोट गरिदिनुहोस् है हजुरहरू, म गरिबलाई भन्छु। ए हुन्छ हुन्छ कमल, हेत्तेरिका तिमी चिन्तै नगर न भन्छ क्या सबैले।
कस्तो कस्तो कुन कुन गीतमा नाच्नु भएको छ थाहा छ छोरीले?
याद भएन त हौ त्यो त, याद
कतिको हेर्नुहुन्छ? आज हेर्ने कि नहेर्ने? आज हेर्नुहुन्छ
ए आमै हेर्नु परिहाल्छ नि, अनि नहेरेर
है?
हेर्नुपर्छ
कतिको मन ढुक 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 हुन्छ नि जब जजले त्यो भन्ने बेलामा?
हुन्छ र? टुकटुक त भइहाल्छ नि, आफ्नो बच्चा के होला भन्ने त।
जसले भन्ने।
कहिले जानुभएको छ एपी वानमा? छोरी बसेको
एपी वानमा गएको थिएँ, एपी वानको अफिसबाट मलाई फोन आएको थियो। अनि गएँ, गएपछि बच्चा त्यो अघिल्लो दिन पर्फर्मेन्समा त्यसले भागी भागी नसताउ बाबा भन्ने के गीत थियो, नामै आएन, छोरी मलाई भागी भागी नसताउ भन्ने पर्फर्मेन्समा चाहिँ रुइदियो नि त कविता रुयो नि त।
छोरी मलाई भागी भागी
अनि मलाई चाहिँ डेडिकेट गरेर चाहिँ मेरो धेरै याद आयो अरे कि त्यसलाई, मलाई धेरै याद आयो अरे। अनि म दुःख गर्छु धेरै, दुःख गर्छु, दुःख गरेको अनुसारले पनि त्यसले त्यो याद आयो होला कि त्यसलाई याद आयो होला। अनि मैले गएर सम्झाएँ, यस्तो हो छोरी हेर, तिम्रो बाटोमा तिमी सक्सेस बाटोमा सक्सेस भएर हिँड, तिमी हाम्रो मम्मी ड्याडीको पिर नगर भनेपछि अनि बुझाइदिएँ मैले, बुझाएर आएको म।
बुबा आमालाई चाहिँ नाच्न आउँछ क्या आउँदैन?
अह
आँखामा आँसु आएको हो बुवाको छोरीको कुरा गर्दा गर्दै?
छैन, आएको छैन, आएको छैन,
भावुक हुनुभयो, अलिकति भावुक हुनुभयो। के आउँछ बुबा आमालाई नाच्न? कहिले नाच्नु भयो?
नाचे छैन,
छैन नाचेको
रहर छ?
छैन र
फेरि कविताको बुबा आमालाई स्टेजमा नाचेको फेरि देख्न पाइन्छ।
नाच्नै आउँदैन, कसरी नाच्नु?
छोरीले जितेपछि त एकचोटि नाच्नुहुन्छ होला।
अनि फनाउन घुमिदिउला न।
गीत गाउन चाहिँ कतिको आउँछ? एउटा गीत, त्यति बेलाको गीत एउटा गाइदिनु न त दुवैजना मिलेर, माया, यो माया देखियोस् के दर्शकहरूले। के गीत गाउने सल्लाह
त्यही अब त्यो
त्यही मैले गीत गाउने गीतै भनिदिन्छु नि म।
गरेर एउटा
कवि म धेरै वर्षसम्म त्यो गुनगुनाइरहन्थेँ, बुढीलाई पहिला पनि त्यही भन्थेँ क्या है। अनि बुढी पनि दङ्ग पर्थ्यो, नानी पनि दङ्ग पर्थ्यो कविता नि, के भन्ने होला मेरो बाबाले भन्थ्यो क्या। त्यो टाढा टाढा जानु छ साथी भन्ने त्यो गीतहरू गर्थेँ म, उसलाई पनि याद दिलाउँथेँ होइन।
थोरै गाइदिनु न,
त्यति नै हो, म त्योभन्दा आउँदैन।
हजुरले गाइदिनु न।
मलाई त आउँदै आउँदैन।
I love you भनेर त ठ्याक्कै भन्नु भएन होला है त्यति बेला।
अह कहाँ
अहिले भनिदिनु न त, अब माया त देखाउनु पर्यो नि, यो त पछिसम्म हेर्न पाइन्छ होइन यही भिडियो। अब पछि मैले यसरी मेरो वाइफलाई भनेको थिएँ भनेर आज हजुरले आफ्नो वाइफलाई माया देखाउनु न, कसरी भन्नुहुन्छ त? प्रेम प्रस्ताव राखिदिनु न त, यता हेरेर आँखामा आँखा जुदाएर प्रेम प्रस्ताव राखिदिनु।
I love you बुढी।
खै I love you two भन्नुभयो।
I love you to रे के आज।
हजुर, हामी अन्तिममा छौँ होइन, कसरी भोट गर्न सकिन्छ कवितालाई भनिदिनु पर्यो।
अब कविताको भोट नम्बर के अरे कोड नम्बर छ है, दर्शकहरू सबैलाई म भनिदिन्छु। कविताको भोट नम्बर 02 अनि 35225मा चाहिँ उ गरेर के अरे त्यहाँ मेसेज गर्नु होला, कवितालाई पुग्छ। अनि तपाईँहरूलाई चाहिँ टिङ्ग घन्टी बज्छ है।
गएपछि मेसेज गएपछि टिङ्ग घन्टी बज्छ।
मेसेज गएपछि टिङ्ग घन्टी बज्छ।
ए हजुर, हामीसँग कवितालाई एकदम साथमा लिएर हिँड्नु भएको, कवितालाई बाटो देखाउनु भएको गुरु हुनुहुन्छ कविताको होइन?
हजुरहरूलाई धन्यवाद छ है।
डान्स एकाडेमीको नाम के थियो नि?
स्पेसली हाम्रो स्टार्ट आर्ट कल्चर हो, यहाँ बालकुमारी हुन्छ।
हजुर,
अनि म उसको टिचर चाहिँ होइन, जे होस् हामी एउटा ग्रुपको हो।
जो साथमा लिएर हिँड्नु भएको छ ग्रुपले होइन, विक्रमजी हुनुहुन्छ, नाम विक्रम।
हजुर हजुर, विक्रम मलाकी।
हजुर, कस्तो लागिरहेछ त कविता यहाँसम्म पुग्नु भएको छ? के हुन्थ्यो सुरुमा चाहिँ कविताले म जानु छ भनेर भन्नुभएको थियो कि के थियो?
मजाले भनेको थियो, भिडियो त मैले सुट गरेको, क्यामेरा मैले युज गरेको थिएँ त्यतिखेर। अनि उसले भनेको थियो, अनि
अडिसनको भिडियो तपाईँले सुट गर्नुभयो।
हजुर
हजुर, राम्रो राम्रो बनाएको थियो र सेलेक्ट हुनुभयो, खुसी हुनुहुन्छ?
त्यतिखेर वान सर्ट गरेको थियो, भिडियो पनि अब वान सर्टको चाहिने थियो हामीलाई होइन, त्यही माथि वान सर्ट गरेपछि अलि जे होस् मिहिनेत गरेको थियो उसले।
के लाग्छ कविताले कतिको अगाडि बढ्नुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ जस्तो लाग्छ?
अब दर्शकहरूको माया र साथ हेर्दा त मलाई एकदमै विश्वास छ उसले धेरै नै गर्छ जस्तो लाग्छ होइन, किनकि उसले अब जस्तै भोटिङ ऱ्याङ्कहरू पनि उसको एकदमै लेभल अपमा आइरहेछ, त्यो हिसाबले चाहिँ जे होस् दर्शकहरूको माया धेरै पाएको छ नि त उसले, त्यही भएर राम्रै हुन्छ जस्तो आशा छ।
हजुर, यहाँहरू सबैजनालाई शुभकामना छ, कविताले टप लेभलमा पुगेको हामी सबैले देख्न पाइयोस्।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
अनि विदेशमा हुनेहरूलाई चाहिँ स्पेसल्ली अब तपाईँहरू परदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले भोट गर्नको लागि चाहिँ AP1को एप डाउनलोड गर्नुहोला, AP1 HDTV होइन।
हजुर।
त्यहाँबाट तपाईँले अब कविता नानीको चाहिँ 02 छ, त्यसपछि त्यहाँबाट तपाईँले आफ्नो जिमेल या फेसबुकबाट चाहिँ भोट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।